यहाँ चाहिँ अब सुदुरपश्चिमको भूगोल खुला तर्फबाट लड्नुहुन्छ कि कुन उसमा चाहिँ लड्ने मनस्थिति बनाउनु भएको छ?
होइन, पार्टीले टिमले जे निर्णय गरे अनि हुन्छ मेरो लागि। मलाई भूगोलमा पनि दिए हुन्छ, खुल्लामा पनि दिए हुन्छ, खसारेमा पनि दिए हुन्छ, नेपाली काङ्ग्रेसको सेन्ट्रल कमिटीको जुन उसमा दिए पनि म सेन्ट्रल टिमबाट अनि चुनाव लड्न तयार।
एउटा कुरा यहाँले अब बीपीको चिन्तन, बीपीको सिद्धान्त, बीपीको समाजवाद अनुरूप काङ्ग्रेसलाई अगाडि बढाउनको लागि युवाहरू नेतृत्वमा आउनुपर्छ, त्यसको लागि म जस्ता युवाहरू केन्द्रीय समितिमै निर्वाचित हुनुपर्छ भनेर भनिराख्नु भएको छ नि। अहिले युवा प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरू पनि युवाहरू आएका छन् भन्ने कुराहरू चर्चाहरू आएको छ, तर युवाहरूले काङ्ग्रेसको मर्म, काङ्ग्रेसको सिद्धान्त बुझेकै छैनन्। अहिलेकै नेतृत्वले पनि काङ्ग्रेसको चिन्तन सिद्धान्त जुन हो बीपीले, किसुनजीले, गणेशमानजीले परिकल्पना गरेको, सुवर्णजीले, त्यहाँ त्यो पाथबाट, त्यो बाटोबाट त काङ्ग्रेस विचलित भएको छ नि।
होइन, त्यसलाई ट्र्याकमा ल्याउनु पर्दछ। पहिले चाहिँ नि हामीले चाहिँ नि हाम्रो विधानमै अनि जुन चाहिँ नि अहिलेको निर्वाचन प्रणाली छ, निर्वाचन प्रणालीले कस्तो सिर्जना गर्यो भने अनि एउटा चाहिँ नि अनि वडामै अनि के अरे रिसाउने, अर्को चाहिँ नि पालिकामा रिसाउने, अर्को चाहिँ नि अनि के अरे प्रदेशमा रिसाउने, अर्को चाहिँ नि सङ्घीय निर्वाचन क्षेत्रमा रिसाउने, जिल्लामा रिसाउने, फेरि प्रदेश अनि के अरे निर्वाचनमा रिसाउने। त्यो कारणले गर्दाखेरि कस्तो सिर्जना भयो भने एउटा त वडाबाटै गुट सिर्जना भयो, दोस्रो कुरा चाहिँ नि अनि हरेक ठाउँमा अनि साथीभाइहरू चाहिँ नि अलिकति अनि मनमा दोष हुँदै गर्दाखेरि ऊ जित्यो म हार्यो, अनि म चाहिँ नि निरन्तर हारिराख्ने ऊ जितिराख्ने भन्ने गर्दाखेरि कस्तो भयो भने यो निर्वाचन प्रणाली पनि नेपाली काङ्ग्रेसको लागि सार्थक हो कि होइन, अनि डेमोक्रेसीको एउटा रूप त हो तर यही नै पूर्ण रूप अनि हो कि होइन भनेर यो समीक्षा गर्नुपर्ने अवस्था छ। र अहिलेको
देशभरिकै महाधिवेशन प्रतिनिधिहरूको मनसाय बुझेर त्योभन्दा अगाडि पनि अब यहाँले त्यही मनसाय सहमहामन्त्रीमा प्रतिस्पर्धा गर्ने मनसाय बनाएको भएर देशभरिको महासमिति सदस्यहरूको मनस्थितिलाई बुझ्दाखेरि अथवा आफ्नो चाहिँ स्थिति कस्तो पाउनु भएको छ?
हजुर, मैले त म दुई कार्यकाल केन्द्रीय कार्य समितिमा बसेँ। त्योभन्दा पहिले नेविसङ्घको केन्द्रीय समितिमा पनि म धेरै वर्ष बसेँ। त्योभन्दा पहिले चाहिँ सोभियु परिषदको केन्द्रीय सभापति पनि भएँ म। त्यसले गर्दा मैले आफूले आफ्नो एउटा निर्वाचन क्षेत्र जस्तो हेरेको छु मैले सिँगै मुलुकलाई। म नेपालका सबैजसो जिल्ला, दुई तीन जिल्ला जहाँ राजनीतिक गतिविधि अलिक कम हुन्छ त्यहाँ छोडेर सम्पूर्ण मुलुकभरि नै म दशौँ फन्का मारेको छु। मैले वडाका कार्यक्रमहरूदेखि जिल्लाका कार्यक्रमहरू, प्रशिक्षणहरू, भेलाहरू, अभियानहरू, आन्दोलन, सडक, यो सबै प्रयोजनका लागि म देशभरि सम्पर्कमा छु। म साथीहरूसँग ग्रास रुटसम्म मेरो चाहिँ टच छ, सम्बन्ध छ साथीहरूसँग। अब साथीहरूले चाहिँ मैले मत माग्दा अथवा म यो उठ्दैछु तपाईँहरूले सहयोग गर्नुहोस् भन्दा पनि मलाई उल्टै गाली गर्नुहुन्छ, तैँले पनि मत मागिरहनुपर्छ, तपाईँहरू नै केन्द्रमा हुनु भएन भने कसरी पार्टी चल्ला भन्नुहुन्छ। त्यसैले मैले धेरै ठुलो प्रेसर अनुभव गरेको छैन। म चुनाव मैले जुन पदमा लड्दैछु, म 12औँ अधिवेशनमा पनि सेती अञ्चलबाट केन्द्रीय सदस्य जित्दा
अब यो तपाईँ जुन संस्थापन इतर पक्षको भनेर चाहिँ अब आएको छ कुराहरू, त्यसमा यो सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री सबैको चाहिँ टुङ्गो लाग्न सकिराखेको छैन भन्ने कुराहरू आएको छ।
त्यही पहिलो हजुर सभापतिमै टुङ्गो नलागेको कारणले अन्य टुङ्गो लाग्ने काम चाहिँ एक प्रकारले रोकिएको छ। अहिले हामी फेरि 8 बजे, अब 8 बजिसकेको छ, अहिले हामी फेरि केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यहरू हामीहरू बस्दैछौँ अहिले। अब केही विकल्प हुनसक्छ कि, किनभने 4 जना जुन प्रस्तुत हुनुभएको सभापतिका लागि नेताहरू हुनुहुन्छ, उहाँहरूका बिचमा अझै पनि सहमति बनेको छैन। हामी 2-3 दिनदेखि यही काममा तल्लीन छौँ मिलाउने प्रयोजनका लागि। अझै पनि नमिलिसकेका हुनाले अरू पदाधिकारी सदस्यको पनि टुङ्गो नभएको हो। तर हामी प्यारालल्ली समानान्तर ढङ्गले चाहिँ होमवर्क गरिरहेका छौँ। यता सभापतिको टुङ्गो लगाउने कुरा पनि गर्दै जाने, अरू पदाधिकारी सदस्यहरू विभिन्न क्लस्टरहरूको चाहिँ नामावली पनि कसरी चाहिँ तय गर्ने, को कसलाई उठाउने भन्ने बारेमा एउटा छलफल
आज साझा उम्मेदवार तय हुन्छन् तपाईँको समूहबाट?
हुनुपर्छ भन्ने ठान्छु म। अलि परिस्थिति चाहिँ भने जस्तै सजिलो छैन, किनभने यो एकदमै अन्तिम अवस्थामा आइसक्दा
तर साझा उम्मेदवार भयो भने जित्न सक्ने सम्भावना छ भनिँदैछ नि।
हो, त्यही नै हो, सबैको भनाइ त्यही छ।
एकजना उहाँहरू चारजना मध्येमा एकजना उम्मेदवार हुने, अरू तिनजना चाहिँ सक्रिय हुने, सक्रिय भएर तिनैजना चारैजना एकाकार भएर हामीहरू सबै एकाकार भएर लाग्दाखेरि जित्ने कुरा त्यति कठिन छैन, किनभने हाम्रो पक्षमा माहौल छ, नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने खालको।
नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। नमस्कार आदरणीय श्रोता एवं दर्शकवृन्द, नागरिक सवालमा स्वागत छ यहाँहरूलाई। नागरिक सवालमा आज नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सन्दर्भमा मैले रहेर कुराकानी गर्नेछु। नेपाली काङ्ग्रेसका दुईजना नेता सुदूरपश्चिमबाट केन्द्रीय सदस्य एकजना उम्मेद्वार हुनुहुन्छ भने अर्को सहमहामन्त्रीको उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। बाजुराका नेपाली काङ्ग्रेसका नेता प्रदीप बद्री पाण्डेसँग मैले कुराकानी गर्नेछु 8:05 पछि भने त्योभन्दा अगाडि बैतडीका काङ्ग्रेस नेता उत्तर ऐरसँग कुराकानी गर्नेछु। उत्तर ऐर नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ र केन्द्रीय सदस्यको उम्मेदवार दिने उहाँले उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। यो सँगै सुदूरपश्चिमबाट पार्टीको सभापति लगायत 14औं महाधिवेशनका लागि सुदूरपश्चिमबाट पार्टी सभापति सहित पदाधिकारी र केन्द्रीय सदस्यमा आफ्नो उम्मेदवारी दाबी गर्ने क्रम बढिराखेको छ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले दोस्रो पटक सभापति पदका लागि तयारी गरिरहँदा सुदूरपश्चिमका दोस्रो तहका काङ्ग्रेस नेताले पनि महाधिवेशनमा पदाधिकारीको दौडमा आफू रहेको बताउन थालेका छन्। काङ्ग्रेस कञ्चनपुरका नेता नारायण प्रकाश साउद र रमेश लेखक पनि पदाधिकारीकै दौडमा हुनुहुन्छ भन्ने कुराहरू चाहिँ आएका छन्। प्रचार प्रसार कार्यालयहरू स्थापना गरेर उम्मेदवारी दिने उहाँ निकटका मान्छेहरूले बताइराखेका छन्। महामन्त्रीमा दुवैजनाको इच्छा छ भन्ने कुराहरू आएको छ। त्यसै गरी कञ्चनपुरको क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसका संविधान सभा सदस्य पनि भइसकेका देवान सिंह विष्टले केन्द्रीय सदस्यमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। कैलालीको क्षेत्र नम्बर 1 प्रदेशसभाको संसदीय दलको नेता रहनुभएका डाक्टर रणबहादुर रावलले केन्द्रीय सदस्यमा उम्मेदवारी दिने बताएका छन्। गोविन्द राज बोहरा डडेलधुराबाट केन्द्रीय सदस्यको उम्मेदवार बन्ने भएका छन्। पुष्पकुमार शाहीले पनि केन्द्रीय सदस्यको उम्मेदवारी दिने बताएका छन्। बाजुराबाट यसअघि सहमहामन्त्रीमा काङ्ग्रेस नेता बद्री पाण्डेले उम्मेदवारी घोषणा गरिसकेका छन्। बैतडीबाट उत्तर ऐरले केन्द्रीय सदस्यको उम्मेदवारी दिने बताएका छन्। दिलेन्द्र प्रसाद बडुले पनि केन्द्रीय पदाधिकारीमा आकांक्षा देखाएको भन्ने कुराहरू आएका छन्। यद्यपि अब प्यानल दुवैतर्फ हुँदाखेरि को कसको प्यानलमा पर्ने, कुन पदमा उम्मेदवारी दिने भन्ने कुरा अझै काङ्ग्रेस वृत्तमा दुवै समूहमा संस्थापन र अर्को पक्षमा अझै टुङ्गो लागि सकेको भने छैन। तर विभिन्न अब लिस्टहरू बाहिर आएका छन्, नामावलीहरू प्रकाशित भएका छन्। अब त्यसमा छाँटकाँट गर्ने काम चाहिँ अन्तिम रूप दिने काम अझै हुन नसकेको भनेर समाचार प्रकाशित भएका छन्। कुराकानी गर्नको लागि उत्तर नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, उहाँलाई टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ। प्रविधिमा मलाई राजेशजी र छोटुजीले साथ दिइराख्नु भएको छ। दिनेश एफएम र दिनेश खबरको नागरिक सवाल यहाँहरूले लम्केमा रहेको लम्के एफएमबाट पनि सुन्न सक्नुहुनेछ। Mobile application, online Facebook page र त्यसपछि युट्युब च्यानलमा पनि नागरिक सवालका प्रत्येक कार्यक्रमहरूलाई यहाँहरूले सुन्न सक्नुहुनेछ। शनिबार बाहेक हरेक दिन बिहान 7:30देखि 8:30सम्म यो कार्यक्रम प्रसारण हुने गरेको छ। हामीसँग कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसका नेता उत्तर ऐर जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद।
यहाँले चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा उम्मेदवारी दिने बताउनु भएको छ। साँच्चीकै दिनुहुन्छ कि खालि बताउनु भएको हो? प्रदेशमा पनि त्यस्तो भएको छ, म सभापतिको उम्मेदवार हुँ, म महामन्त्रीको उम्मेदवारी दिन्छु भनेर घोषणा गरिए पछि फिर्ता लिएको थियो। के गर्नुहुन्छ यहाँले?
म साँच्चीकै उम्मेदवार हुँ अनि म गत अनि महाधिवेशनको पनि केन्द्रीय सदस्यको पराजित उम्मेदवार हुँ। यसपालि चाहिँ विजय हुनको लागि अनि सबै साथीहरूसँग 77 जिल्लाका प्रतिनिधिहरूसँग सम्पर्क भएको छ, नेतृत्व तहमा पनि कुरा गरेको छु। यो कारण यसपालि चाहिँ म चाहिँ विजय हुने उम्मेदवार हुँ अनि केन्द्रीय सदस्यको।
सुदूरपश्चिमबाट विजय हुने उम्मेदवारको सूचीमा तपाईँ हुनुहुन्छ भन्ने विश्वास हो तपाईँको?
म पूर्ण विश्वास छु यसपालि म नेपाली काङ्ग्रेसबाट सुदूरपश्चिमाञ्चलबाट विजय उम्मेदवार हुँ। किन कुन मानेमा भने गत महाधिवेशनमा पनि धेरै युवाहरू चाहिँ नेपाली काङ्ग्रेसको सेन्ट्रल कमिटीमा प्रतिनिधित्व गर्यो अनि नेपाली काङ्ग्रेसको मूल एजेन्डालाई जुन किसिमले जनतासम्म पुर्याउन सक्नुपर्ने थियो त्यो किसिमले पुर्याउन नसकेको कारणले गर्दाखेरि यसपालि हाम्रो दाबी के हो भने विगतको पुस्ता असफल भएको कारणले पनि यसपालि चाहिँ हाम्रो पूर्ण रूपले उम्मेदवारी हो। अब चाहिँ नेपाली काङ्ग्रेसको जुन बीपीले परिकल्पना गरेको सिद्धान्त त नेपाली माटो सुहाउँदो, नेपाली जनता सुहाउँदो, नेपाली जनताको आर्थिक उन्नति समृद्धि र नेपालको जुन अहिले राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय स्तरमा चाहिँ ओझेलमा परेको छ अनि धेरै वर्ष भइसक्यो, पश्चिमा राष्ट्रहरूको पनि जुन किसिमको नेपालप्रतिको आकर्षण थियो, जुन किसिमको नेपालप्रतिको कूटनैतिक अनि सम्बन्ध थियो त्यो घटेको अवस्था छ। हिन्दुस्तानकै पनि हेर्ने हो भने नेपाल र अनि हिन्दुस्तानको बिचको एउटा सम्बन्ध जुन किसिमको दुई देशको बिचको सम्बन्ध हुनुपर्ने थियो त्यो सम्बन्ध चाहिँ बेला बेला हिन्दुस्तानले अनि नेपाललाई कूटनैतिक किसिमले ओभरटेक गरेको अवस्था र त्यसलाई चाहिँ सही दिशा दिनको लागि दुई देशमा समानता र परस्पर अनि असंलग्न परराष्ट्र सिद्धान्त अनुसार चाहिँ दुई देशको सम्बन्ध स्थापित गर्न र नेपाली काङ्ग्रेसको मूल सिद्धान्त पनि असंलग्न परराष्ट्र नीतिमा आधारित सम्बन्ध भएको कारणले र नेपाली जनताको उन्नति प्रगति समृद्धि र जुन नेपाली युवाहरू आजसम्म अनि प्रतिदिन हामीले एयरपोर्टमा लास मात्र गणना गर्ने गरेका छौँ र अनि युवाहरूलाई रोजगारी सिर्जना गर्नेतिर ध्यान दिएका छैन। नेपाली युवाहरूलाई गरी खाने स्थिति हामीले पुर्याउन सकेको अवस्था छैन र त्यो अनुसार राजनीतिक सिद्धान्त र मर्म चाहिँ त्यो किसिमले नगएको कारणले पनि नेपाली काङ्ग्रेसको सेन्ट्रल कमिटीमा हामी जस्तो बुझेका पढेका अनि सबै युवाहरूको प्रतिनिधित्व भयो भने तब मात्र नेपाली काङ्ग्रेस मूल प्रवाहमा जान्छ र बीपीको सिद्धान्त अनि सबै नेपालीले गरी खानुपर्छ, सबैको रोजगार पाउनुपर्छ, सबैको घरबासको व्यवस्था हुनुपर्छ भन्ने जुन सिद्धान्त छ त्यो सिद्धान्त कार्यान्वयन गर्नको लागि पनि मेरो नेपाली काङ्ग्रेसमा उम्मेदवारी हो।
नेपाली काङ्ग्रेसमा अब दुई समूहबाट उम्मेदवारी दिने चाहिँ अब कसरत भइराखेको छ। तपाईँ कुन पक्षको हो? संस्थापन पक्षमा हुनुहुन्छ कि अर्को पक्षमा?
म आदरणीय नेता सम्माननीय प्रधानमन्त्री अनि वर्तमान सभापति शेरबहादुर देउवाजीको प्यानलबाट अनि उम्मेदवार हुँ।
प्यानलमा पर्छु भन्ने पक्का विश्वास छ यहाँलाई?
पक्का विश्वास छ यसपालि, किनभने गत साल चाहिँ म पराजित उम्मेदवार हुँ। अब केही प्राविधिक कारणले गत साल सिट पनि कम थियो, केही प्राविधिक कारणहरू पनि थिए। गत सालका केन्द्रीय सदस्य लड्नेहरू धेरै चाहिँ अहिले पदाधिकारी लडिराखेका छन् अनि गत सालका अनि केन्द्रीय सदस्य अनि के अरे लड्नेहरू केही चाहिँ प्रदेशतिर गएका छन्। त्यो कारणले पनि यसपालि चाहिँ मेरो पक्का हुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
यहाँ चाहिँ अब सुदूरपश्चिमको भूगोल खुला तर्फबाट लड्नुहुन्छ कि कुन उसमा चाहिँ लड्ने मनस्थिति बनाउनु भएको छ?
होइन, पार्टीले टिमले जे निर्णय गरे अनि हुन्छ मेरो लागि। मलाई भूगोलमा पनि दिए हुन्छ, खुल्लामा पनि दिए हुन्छ, खसारेमा पनि दिए हुन्छ। नेपाली काङ्ग्रेसको सेन्ट्रल कमिटीको जुन उसमा दिए पनि म सेन्ट्रल टिमबाट अनि चुनाव लड्न तयार।
एउटा कुरा यहाँले अब बीपीको चिन्तन, बीपीको सिद्धान्त, बीपीको समाजवाद अनुरूप काङ्ग्रेसलाई अगाडि बढाउनको लागि युवाहरू नेतृत्वमा आउनुपर्छ, त्यसको लागि म जस्ता युवाहरू केन्द्रीय समितिमै निर्वाचित हुनुपर्छ भनेर भनिराख्नु भएको छ नि। अहिले युवा प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरू पनि युवाहरू आएका छन् भन्ने कुराहरू चर्चाहरू आएको छ। तर युवाहरूले काङ्ग्रेसको मर्म, काङ्ग्रेसको सिद्धान्त बुझेकै छैनन्। अहिलेकै नेतृत्वले पनि काङ्ग्रेसको चिन्तन सिद्धान्त जुन हो बीपीले, किसुनजीले, गणेशमानजीले परिकल्पना गरेको, सुवर्णजीले, त्यहाँ त्यो पाथबाट, त्यो बाटोबाट त काङ्ग्रेस विचलित भएको छ नि।
होइन, त्यसलाई ट्र्याकमा ल्याउनु पर्दछ। पहिले चाहिँ हामीले चाहिँ हाम्रो विधानमै अनि जुन चाहिँ अहिलेको निर्वाचन प्रणाली छ, निर्वाचन प्रणालीले कस्तो सिर्जना गर्यो भने अनि एउटा चाहिँ अनि वडामै अनि के अरे रिसाउने, अर्को चाहिँ पालिकामा रिसाउने, अर्को चाहिँ अनि के अरे प्रदेशमा रिसाउने, अर्को चाहिँ सङ्घीय निर्वाचन क्षेत्रमा रिसाउने, जिल्लामा रिसाउने, फेरि प्रदेश अनि के अरे निर्वाचनमा रिसाउने। त्यो कारणले गर्दाखेरि कस्तो सिर्जना भयो भने एउटा त वडाबाटै गुट सिर्जना भयो, दोस्रो कुरा चाहिँ नि अनि हरेक ठाउँमा अनि साथीभाइहरू चाहिँ अलिकति अनि मनमा तोस हुँदै गर्दाखेरि ऊ जित्यो म हार्यो, अनि म चाहिँ निरन्तर हारिराख्ने ऊ जितिराख्ने भन्ने गर्दाखेरि कस्तो भयो भने यो निर्वाचन प्रणाली पनि नेपाली काङ्ग्रेसको लागि सार्थक हो कि होइन, अनि डेमोक्रेसीको एउटा रूप त हो तर यही नै पूर्ण रूप अनि हो कि होइन भनेर यो समीक्षा गर्नुपर्ने अवस्था छ। र अहिलेको सेन्ट्रल कमिटी, अहिले सेन्ट्रल कमिटीमा भएकाहरूले यो समीक्षा गर्न सकेनन्।
किनभने अब निर्वाचनको मुखमा यस्तो किसिमले अनि के अरे फ्र्याक्सनलाई कसरी अनि साम्य गर्ने भन्ने कुरा पनि यसले गर्दाखेरि एउटा समस्या सिर्जना भयो। पहिले त चाहिँ विधानको भावना र मर्मलाई अनि के अरे केही कुराहरू निर्वाचन प्रणालीदेखि लिएर केही कुराहरू चेन्ज गर्नुपर्ने छ। त्यो भएको कारणले पनि हामी जस्ता युवाहरूको प्रतिनिधित्व भयो भने टाइममै बुझ्ने कि अनि निर्वाचनमा समस्या सिर्जना भइसकेपछि बुझ्ने होइन कि यसले यो सिर्जना गर्छ भन्ने कुरा अगाडि नै बुझ्ने किसिमको त्यहाँ नेतृत्व भयो भने त्यसले चाहिँ टाइममै अनि हाम्रो नेतृत्वलाई पनि अनि घचघच्याउन सक्छ। यसले यो सिर्जना हुन्छ र यो सिर्जना रोक्नको लागि हामीले चाहिँ टाइममै चाहिँ यो निर्वाचन प्रणाली र यो अनि विधानको अनि एउटा पद्धति। दोस्रो एउटा कुरा के हो भने हामीले चाहिँ नेपालको संविधानले जिल्लाहरू चाहिँ तपाईँको उसमा सेरोमोनियल बनाएको छ, हाम्रो अनि विधानले चाहिँ जिल्लाहरू कार्यकारी बनाएको छ। यी यावत कुराहरू छन्, यसलाई चाहिँ सुधार गर्नुपर्ने अवस्था छ। पालिकालाई चाहिँ क्रियाशील बनाउनु पर्ने, काङ्ग्रेस मजबुत बनाउनुको लागि पालिका कार्य समिति चाहिँ जिल्ला कार्य समिति भन्दा एक्टिभ बनाउनु पर्ने अवस्था छ। धेरै कुराहरू सुधार गर्नुपर्ने, विधानमा सुधार गर्नुपर्ने, निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने, नेपाली काङ्ग्रेसको अन्तर्राष्ट्रिय सम्बन्ध सुधार गर्नुपर्ने, अनि युवाहरूलाई रोजगारी सिर्जना गर्नुपर्ने र अहिलेको शिक्षा स्वास्थ्य सबै नीतिहरूमा सुधार गर्नुपर्ने भएको हुनाले अनि हाम्रो चाहिँ मेरो चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा प्रबल दावेदारी हो र यसपालि मलाई विजय गराउँछन् भन्ने कुरा चाहिँ मलाई पूर्ण विश्वास छ।
अझ महत्त्वपूर्ण त जनभावना बुझ्नु होला नि काङ्ग्रेसले। काङ्ग्रेसले जनभावना बुझेको छ भन्ने लाग्छ यहाँलाई?
जनभावना चाहिँ हामीले केही बुझिराखेकै छ नेपाली काँग्रेस, किनभने जनताको पार्टी भएको हुनाले जनभावना बुझेर 2007 सालसम्मदेखि लिएर आजसम्म नेपाली काँग्रेस जनताको माझमा टिकेको छ। जनभावना नेपाली काङ्ग्रेसले बुझेको छैन भन्ने कुरा चाहिँ होइनन्, तर एउटा कुरा के हो भने अहिलेको समय सापेक्ष चाहिँ केही परिमार्जन गर्नुपर्ने कुरा छ। अहिलेको युवाहरूको चाहना र अनि भावना मर्मलाई चाहिँ बुझेर अगाडि बढ्नुपर्ने अवस्था छ। आज अनि काठमाडौँमा हेऱ्यो भने हिजो म काठमाडौँ जिल्ला प्रशासनको अगाडिबाट जाँदै थिएँ, त्यहाँ चाहिँ हजारौँ युवाहरू चाहिँ राष्ट्रिय परिचय पत्र बनाउने, राष्ट्रिय परिचय पत्र बनाएपछि पासपोर्ट बनाउने, पासपोर्ट बनाएपछि हाम्रो मुलुक छोड्ने र विदेशमा सपना देख्ने त्यो खालको अवस्था छ। त्यसलाई चाहिँ परिवर्तन गर्नको लागि अनि हामीले चाहिँ राष्ट्रिय नीतिमै परिवर्तन गर्नुपर्छ। हामीभित्रै रोजगारी सिर्जना छ, वैदेशिक लगानी कसरी कार्यान्वयन गर्नुपर्दछ र अनि वैदेशिक लगानी ल्याउँदाखेरि एउटा अनि लगानीकर्ताले आफ्नो पुँजी चाहिँ नेपालमा लगानी गर्दा सुरक्षित हुन्छ र म सुरक्षित किसिमले नाफा चाहिँ अनि स्वदेश फर्काउन सक्छु या जहाँ चाहिँ लगानी गर्न इच्छा छ त्यहाँ लगानी गर्न सक्छु भन्ने वातावरण पनि बनाउनु पर्नेछ। राष्ट्रिय उसमै धेरै ड्रास्टिक चेन्ज गर्नुपर्ने भएको हुनाले हामी जस्तो बुझेका र ओझेलमा परेका युवाहरूको पनि नेपाली काङ्ग्रेसमा प्रतिनिधित्व भयो भने तब नेपाली काङ्ग्रेसले टाइममै अनि एउटा रूप लिन सक्दछ र अहिलेको युवाहरूलाई, अहिलेको समाजलाई अनि त्यो किसिमले डोर्याउन सक्दछ। किनभने अहिले पनि सुदूरपश्चिमाञ्चलमा कुल्लीमेट बहादुरको उपाधि पाइराखेको छ। हाम्रो रोजगारीको सिर्जना भनेको खालि इन्डियाको कुल्लीमेट बहादुरको उपाधि पाउने, हामीले चाहिँ विकास निर्माणको मूल प्रभाव भन्ने कुरा चाहिँ अलि ओझेलमा परेको अवस्था छ। यस्तो कुरालाई हामीले नेतृत्वलाई घचघच्यायौँ भने नेतृत्वले चाहिँ निश्चित रूपले त्यसमा गर्ने चाहिँ नेतृत्वले नै हो गर्ने, आदरणीय शेरबहादुर दाइले नै हुन्, प्रधानमन्त्रीजीले नै हुन्। तर उहाँलाई चाहिँ हामीले चाहिँ दाइ यस्तो छ, यो चाहिँ के अरे भयो भने निश्चित रूपले पनि हाम्रा सबै युवाहरू नेपालभित्रै रोजगारी सिर्जना हुन्छ। नेपालभित्रै रोजगारी सिर्जना भयो भने आत्मसम्मान हुन्छ र एउटा राष्ट्रिय गौरव हुन्छ अनि हजुरको इतिहास पनि स्वर्णिम अक्षरले लेख्न सकिन्छ भनेर हामीले चाहिँ उहाँलाई चाहिँ सेन्ट्रल कमिटीमा भयौँ, हामी चाहिँ अनि के अरे सेन्ट्रल कमिटीमा प्रवेश भयो, निर्वाचित भयौँ भनेपछि हामीले चाहिँ त्यो उहाँलाई चाहिँ सही अनि दिशामा अगाडि बढाउन सक्छौँ भन्ने कुरा मैले पूर्ण विश्वास लिएको छु। जस्तो पश्चिम सेती बनाउनु पर्नेछ, पञ्चेश्वर बनाउनु पर्नेछ, अनि सेती करिडोरको कुरा पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्नेछ, महाकाली करिडोर बनाउनु पर्नेछ, अनि यावत विकास निर्माणका कुराहरू छन्। ती विकास निर्माणका कुराहरूमा अहिले विश्व बैङ्क एडिबीको कुनै लगानी छैन। रानी जमरा पूर्ण गर्नुपर्नेछ, महाकाली सिँचाइ पूर्ण गर्नुपर्नेछ र तिब्बत र उसको कुरा अनि हामीले इन्डियासँगको अनि करिडोरहरू जोड्नुपर्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीको ध्यान चाहिँ धेरै जसो अहिलेसम्म आएको नेतृत्वले के गर्यो भने आफू पद प्राप्ति गर्ने, आफू पद प्राप्ति गरेपछि आफ्नो स्वार्थ पूर्ति गर्ने, त्यसपछि चाहिँ अनि प्रधानमन्त्रीलाई चाहिँ जहिले पनि ओझेलमा राखिराख्ने, आफ्नो मात्र अनि ध्यान त्यतातिर केन्द्रित गरिराखेको हुनाले प्रधानमन्त्रीले चाहेर पनि अनि त्यतातिर ध्यान दिन नसकेको कारणले गर्दाखेरि हामी जस्ताको पनि सेन्ट्रल कमिटीमा प्रतिनिधित्व भयो भने राष्ट्रिय ध्यान चाहिँ राष्ट्रिय विकास निर्माणदेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्धलाई सुधार गर्ने कुरामा जान्छ भन्ने कुरा मलाई पूर्ण विश्वास।
कुराकानी गर्नको लागि समय दिनुभयो, यहाँको विजयको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद छ यहाँलाई।
धन्यवाद, धन्यवाद छ, धन्यवाद छ।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता, बैतडीका उत्तर ऐर हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनमा पनि उहाँ केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्थ्यो, तर पराजित हुनुभएको थियो। तर यो वर्ष यो पालि 14औं महाधिवेशनमा भने विजय हुने सुनिश्चितता रहेको भन्ने उहाँको दाबी रहेको छ। बाजुरामा जीपको ठक्करबाट एक बालकको मृत्यु भएको छ। अघिल्लो दिन अटो पल्टेर दुईजनाको मृत्यु भएको थियो बाजुरामा, भर्खरै आइतबार मात्रै। बाजुरामा जीपको ठक्करबाट एक बालकको मृत्यु भएको छ। जिल्लाको हिमाली गाउँपालिका वडा नम्बर 6 धुलाचौरका 2 वर्षीय बालकको मृत्यु भएको प्रहरीले जनाएको छ। बुढीनन्दा नगरपालिका 5 का 40 वर्षीय पेमा थापाले चलाएको सुदूरपश्चिम प्रदेश 01001 ज 1164 नम्बरको जीपले ठक्कर दिँदा 2 वर्षीय बालक अङ्कित रोकाएको मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाले जनाएको छ। बुधबार जीपको ठक्करबाट घाइते भएका बालकको कोल्टी स्वास्थ्य चौकीमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। जीप र चालक जिल्ला प्रहरी कार्यालय बाजुराको नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। सडक दुर्घटना हुने क्रम बढ्न थालेको छ। सडक सचेतना, चालकको लापरवाही, सडक प्रयोगकर्ताहरूको लापरवाहीका कारणले पनि सडकमा दुर्घटना हुने गरेको ट्राफिक प्रहरीले अथवा सम्बद्ध निकायले बताउने गरेको छ। फेरि अर्को यस्तै दुर्घटनाको खबर छ कैलालीमा। कैलालीमा ट्र्याक्टरबाट खसेर एकजनाको मृत्यु भएको छ। धनगढी कैलालीमा ट्र्याक्टरबाट खसेर जिल्लाको जानकी गाउँपालिका वडा नम्बर 6 जगतपुर बस्ने 27 वर्षीय अमर चौधरीको मृत्यु भएको हो। टिकापुर नगरपालिका 1 बनगाउँमा 101 त 2170 नम्बरको ट्र्याक्टरबाट खसेर घाइते भएका उनको टिकापुर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाले जनाएको छ। चालक भने फरार रहेका छन् भने ट्र्याक्टर इलाका प्रहरी कार्यालय टिकापुरको नियन्त्रणमा रहेको ट्राफिक प्रहरीले जनाएको छ। यसैगरी अछाममा मोटरसाइकल दुर्घटना हुँदा अर्को एकजनाको ज्यान गएको छ। अछाममा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। जिल्लाको पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने गैरीटाँड मंगलसेन सडक खण्डको कमल बजार 6 बुधे खोला नजिकै मोटरसाइकलसहित शव फेला परेको हो। मृत्यु हुनेमा कमल बजार नगरपालिका वडा नम्बर 6 हात्ती बाँसका 26 वर्षीय गगन जनाला रहेको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। प्रारम्भिक अनुसन्धानबाट मोटरसाइकल दुर्घटनाबाट ज्यान गएको हुन सक्ने प्रहरीले बताएको छ। मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल ल्याइएको र घटनाको थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। सडक दुर्घटनाका घटनाहरू दैनिक जसो भइराखेका छन् तराई र पहाडी क्षेत्रमा, जसले गर्दाखेरि अकालमा ज्यान जानेको सङ्ख्या हरेक दिन हामीले चाहिँ भन्नुपर्ने एउटा विवशता, एउटा यो चाहिँ बाध्यता छ भनौँ। सडक दुर्घटनाबाट हुने अङ्गभङ्ग, ज्यान जाने कारणले गर्दाखेरि हरेक अब त्यस्तो घटनामा पर्ने परिवारका सदस्यहरूको बिचल्ली हुने स्थिति छ। यो कुरा नियन्त्रण गर्नको लागि सडक प्रयोगकर्ता, सवारी साधन सञ्चालक सबैले ध्यान दिनु जरुरी छ। धनगढी जेसिस वर्ष 22 को अध्यक्षमा भुवन पाण्डे सर्वसम्मत भएका छन्। धनगढी जेसिसको 39औं शाखा अधिवेशनबाट पाण्डेको नेतृत्वमा सर्वसम्मत रूपमा नयाँ कार्यसमिति चयन भएको छ। अधिवेशनबाट कार्यकारी उपाध्यक्षमा महेश्वर ओझा र शुभ ठाकुर, उपाध्यक्षमा नरेश नेगी, गोविन्द पन्त, दीपक गौतम र चन्द्रकान्त पनेरो चयन भएका छन्। अध्यक्षले मनोनित गर्ने व्यवस्था अनुसार कार्य समितिको महासचिवमा जनार्दन बम्म, कानुनी सल्लाहकारमा इन्जिनियर रोशन भट्ट र कोषाध्यक्षमा मोहन ओझालाई मनोनित गरिएको छ। कार्य समितिका अन्य पदाधिकारी अध्यक्षले मनोनयन हुने अध्यक्षद्वारा मनोनयन हुने अध्यक्ष पाण्डेले बताएका छन्। धनगढी जेसिसको नयाँ कार्य समिति, मलाई लाग्छ जेसिसको हरेक वर्ष नयाँ कार्य समिति गठन हुने गरेको छ। कञ्चनपुरमा भान्सा र गोठमा आग लागि 10 लाखको क्षति भएको छ। कञ्चनपुरमा दुईजना भान्सा, माफ गर्नुहोला, कञ्चनपुरमा भान्सा कोठा र गोठमा आगलागी हुँदा 10 लाख बराबरको क्षति भएको छ। कृष्णपुर नगरपालिका 6 मेलडाँडा बस्ने खगेन्द्र खड्का र तेजबहादुर खड्काको सँगै जोडिएको भान्सा कोठा र गाई गोठमा खाना पकाउने चुलोबाट आगो सल्किँदा आगलागी भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मंगलबार राति आगलागी हुँदा दुवैजनाको गोठ तथा भान्सा घरभित्र रहेको भाँडा बर्तन, काठपात, अन्नपात, लत्ता कपडा जलेर करिब 10 लाख रुपियाँ बराबरको धनबान नष्ट भएको बताइएको छ। इलाका प्रहरी कार्यालय गुलरियाबाट खटिएको प्रहरीले दमकल र स्थानीयवासीको सहयोगमा आगलागी नियन्त्रणमा लिएको कञ्चनपुर प्रहरीले जनाएको छ। यस सम्बन्धी थप अनुसन्धान भइराखेको प्रहरीले जनाएको छ। यसैगरी न्यायिक निकायमा पहुँच नपुग्दा कञ्चनपुरमा घरेलु हिंसा बढेको भन्दै चिन्ता गरिएको छ। 3 दशकदेखि बन्द गोकुलेश्वर विमानस्थल पुनर्सञ्चालनको तयारी गरिएको भन्ने खबर पनि प्रकाशित भएको छ। बझाङ बित्थड चिरका एक वडा अध्यक्ष गायब, 2 महिनादेखि आएनन् कार्यालय भनेर समाचार प्रकाशित भएको छ। दिनेश खबरमा यो बझाङको वडा अध्यक्षसँग सम्बन्धित समाचार हो। बझाङको बित्थडचिर गाउँपालिका 5 का वडा अध्यक्ष 2 महिनादेखि गायब भएका छन्। वडा अध्यक्ष करवीर बोहरा विगत 2 महिना यता वडा कार्यालय नआएको कार्यालयका सचिव नरेन्द्र राज जोशीले जानकारी दिए। वडा अध्यक्ष बोहरा दशैंमा घर गएको र त्यसपछि कहिले कार्यालय नआएको उनले बताए। उनका अनुसार बोहरा करिब 2 महिनादेखि कार्यालयको सम्पर्कमै छैनन्। यस्तै 2 महिनादेखि वडा अध्यक्ष बोहरा कार्यालयमा उपस्थित नहुँदा वडाको काम कारबाही प्रभावित भएको वडा सदस्य राम धामीले बताए। वडा अध्यक्ष दशैं तिहार मनाउन कैलाली टिकापुर घर जानुभएको थियो, त्यसपछि कार्यालयमा आउनु भएको छैन। वडा सदस्य राम धामीले दिनेश खबरसँग कुराकानी गर्दै यो कुरा बताएका छन्। 2 महिनादेखि वडा अध्यक्ष बोहरा कार्यालयमा अनुपस्थित हुँदा सेवा प्रवाहमा समस्या भएको स्थानीयले पनि बताएका छन्। वडा अध्यक्षका कारण वडाबाट पाउने सेवा पाउनै कठिन भएको सेवाग्राहीहरूको गुनासो छ। वडा अध्यक्ष बोहरासँग दिनेश खबरले सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेको छैन। उनको मोबाइल स्विच अफ भनिराखेको छ। यो खबर थियो। वडा अध्यक्ष नहुँदा बझाङको बित्थडचिर गाउँपालिकामा अब सेवाग्राहीले समस्या भोग्नु परेको भनेर। बझाङका 4 पालिका विपद सङ्कटग्रस्त क्षेत्र घोषणा, पुनर्निर्माणको काम गरिने भनेर चाहिँ खबर प्रकाशित भएको छ। सरकारले बझाङका 4 पालिका विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। गृह मन्त्रालयले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 दिएको अधिकार प्रयोग गर्दै थलारा, बित्थडचिर, खप्तड छान्ना गाउँपालिका र जयपृथ्वी नगरपालिकालाई 2078 माघ मसान्तसम्म लागू हुने गरी सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो। जिल्लाको सुर्मा र मस्टा गाउँपालिका पनि विपदले क्षति पुर्याएको जनाउँदै तत्काल विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न स्थानीयवासीले माग गरेका छन्। नेपाली काङ्ग्रेसका नेता ज्ञानबहादुर बोहरा र दीपक रोकायले मस्टालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न आग्रह गरेका छन्। विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका पालिकामा क्षतिको आकलन र पुनर्निर्माण तथा पुनर्स्थापनाको काम गरिने बताएको छ। यो सँगै बझाङका 12वटै पालिकालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुपर्ने माग पनि गरिएको छ। नागरिक सवालमा अब भने नेपाली काङ्ग्रेसका युवा नेता सहमहामन्त्रीको उम्मेदवारी दिने घोषणा गर्नुभएका बाजुराका काङ्ग्रेस नेता बद्री पाण्डेसँग टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ। उहाँलाई हाम्रो राजेशजीले, तर उहाँको टेलिफोन नम्बर व्यस्त रहेको भनिराखेको छ। यस्तो अवस्थामा अलि समस्या हुने गर्दछ। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ। 091410216मा तपाईँहरूले पनि फोन कल गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सुरु हुन एक दिन मात्र सम्भवतः बाँकी रहेको छ। काठमाडौँमा सम्पन्न हुने 14औं महाधिवेशनका लागि सुदूरपश्चिमबाट पनि उम्मेदवारी दिने क्रम बढेको छ। विभिन्न नेताहरूले सुदूरपश्चिमका विभिन्न नेताहरूले पदाधिकारी सहित केन्द्रीय सदस्यमा उम्मेदवारी दिने घोषणा गरिराख्नु भएको छ। सभापतिमा शेरबहादुर देउवा, ले दोस्रो कार्यकालका लागि उम्मेदवारी दिने भएका छन् भने यसैगरी रमेश लेखक, एनपी साउद, दिलेन्द्र प्रसाद बडु, बद्री पाण्डेले पदाधिकारीमै उम्मेदवारी दिने मनसाय बनाएका छन्। त्यसपछि युवा नेताहरूले केन्द्रीय सदस्यमा आफ्नो उम्मेदवारी दिने दाबी प्रस्तुत गरेका छन् र भर्खरै मैले काङ्ग्रेसका नेता उत्तर ऐरसँग कुराकानी गरेँ, तर बद्री पाण्डेयजीको टेलिफोन व्यस्त रहेको छ। सुदूरपश्चिमबाट को को केन्द्रीय सदस्य लगायत पदाधिकारीमा दाबी प्रस्तुत गरिराखेका छन् भन्ने प्रसङ्गमा यहाँनिर यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कञ्चनपुर निर्वाचन क्षेत्र 1मा पार्टीमा राम्रो पकड भएका बनाएका संविधान सभा सदस्य दिवान विष्टले पनि केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिने बताएका छन्। संस्थापन इतर समूहसित नजिक मानिएका विष्टले यसपटक जिल्ला स्तरसम्मको निर्वाचनमा भने नेता साउदसित चुनावी तालमेल गरेका थिए। 2032 सालदेखि काङ्ग्रेसको राजनीतिमा रहेका नेता विष्ट 14औं महाधिवेशनमा आइपुग्दा सुदूरपश्चिम प्रदेशबाट पहिलोपटक केन्द्रीय सदस्यमा उम्मेदवारी दिने तयारीमा छन्। यसैगरी सुदूरपश्चिमका पहाडी जिल्लाबाट काङ्ग्रेस नेता केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यमा उम्मेदवारी दिने भएका छन्। बाजुराबाट यसअघि सहमहामन्त्रीमा काङ्ग्रेस नेता बद्री पाण्डेले उम्मेदवारी घोषणा गरिसकेका छन्। उनले पिछडिएको क्षेत्रबाट सहमहामन्त्रीमा उम्मेदवारी घोषणा गरेर चुनावी प्रचारलाई अगाडि बढाएका छन्। उनी रामचन्द्र पौडेल निकट नेता मानिन्छन्। त्यसैगरी दार्चुला, बैतडी र क्षेत्रमा राम्रो पकड बनाएका काङ्ग्रेस केन्द्रीय सदस्य तथा कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले पनि केन्द्रीय पदाधिकारीमा आकांक्षा देखाएको उनी निकट नेताको भनाइ छ। पौडेल समूहबाट सहमहामन्त्री पदमा बडुको नाम उम्मेदवारीको आकांक्षीका रूपमा आउने गरेको भए पनि उनी निकट टिमसित छलफलबाट अघि बढ्ने मनस्थितिमा रहेको बताएको छ। टिमको निर्णयअनुसार मन्त्री कुन पदमा लड्ने भन्ने टुङ्गोमा आज बेलुका वा भोलि बिहानसम्म पुग्नुहुन्छ उनका एक सहयोगीले भनेका छन्। त्यस्तै नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष नयनसिंह महरले पनि केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिने तयारी अघि बढाएका छन्। कैलालीको टिकापुरबाट काङ्ग्रेस नेता एवं प्रदेशसभा सदस्य डाक्टर रणबहादुर रावलले पनि केन्द्रीय सदस्यमा उम्मेदवारी घोषणा गरेका छन्। उनले महाधिवेशनमा सुदूरपश्चिम प्रदेश भूगोलतर्फबाट केन्द्रीय सदस्यमा उम्मेदवारी घोषणा गरेका हुन्। काङ्ग्रेस कञ्चनपुरकी नेत्री एवं महिला सङ्घ केन्द्रीय सदस्य रमिता शाही देवालले पनि सुदूरपश्चिमबाट केन्द्रीय सदस्य पदमा उम्मेदवारी घोषणा गरेकी छिन्। नेपाली काङ्ग्रेस कञ्चनपुरका पूर्व सचिव भोजराज बोहराले 14औं महाधिवेशनबाट सुदूरपश्चिमबाट पदाधिकारीमा पनि माथिल्लो तहमा यहाँका नेताले स्थान पाउने सम्भावना भने कम रहेको बताउँछन्। सभापति पनि यतै, उपसभापति र महामन्त्री पनि यतैकैले पाउला जस्तो लाग्दैन, तर सहमहामन्त्री र केन्द्रीय सदस्य भने यहाँका नेताले पाउन सक्छन्। महाधिवेशनका लागि सुदूरपश्चिमका 9वटै जिल्लाबाट निर्वाचित महाधिवेशन प्रतिनिधि र पार्टी सभापति लगायतका नेताहरू काठमाडौँ जाने क्रम सुरु भएको छ। बद्री पाण्डेलाई टेलिफोन सम्पर्कमा पुनः जोड्दै हुनुहुन्छ। नयनसिंह महरलाई पनि म जोड्ने प्रयास गर्दैछु। उहाँलाई पनि टेलिफोन सम्पर्कमा म जोड्न खोजिराखेको छु। टेलिफोन लागेको छ। सहमहामन्त्रीका उम्मेदवार बद्री पाण्डे काङ्ग्रेसका युवा नेता हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्नेछु, छोटो संवाद गर्नेछु। नागरिक सवालमा जोडिनु भएको छ नेपाली काङ्ग्रेसका युवा नेता सहमहामन्त्रीका उम्मेदवार। उहाँले चाहिँ आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। बद्री पाण्डे, यहाँलाई स्वागत छ नागरिक सवालमा। नमस्कार।
हजुर, धन्यवाद।
बद्रीजी, यहाँले नेपाली काङ्ग्रेसको सहमहामन्त्रीमा उम्मेदवारी दिने पक्का पक्की हो?
हजुर, अब भोलि उद्घाटन छ, पर्सि नोमिनेसन छ, पर्सि नोमिनेसन हुन्छ। उठ्ने कुरा त मैले अब यो विधान बनेकै बेलादेखि म यसैमा लड्छु भन्ने त्यो साथीहरूको भनाइ पनि त्यही थियो, मेरो निम्ति सुझाव सल्लाह नै त्यही थियो र मैले आफैले औपचारिकै घोषणा गरेको पनि धेरै दिन भयो म लड्छु भनेर। अब भोलि उद्घाटन हुन्छ, पर्सि नोमिनेसन हुन्छ मेरो त्यही पदमै।
देशभरिकै महाधिवेशन प्रतिनिधिहरूको मनसाय बुझेर त्योभन्दा अगाडि पनि अब यहाँले त्यही मनसाय सहमहामन्त्रीमा प्रतिस्पर्धा गर्ने मनसाय बनाएको भएर देशभरिको महासमिति सदस्यहरूको मनस्थितिलाई बुझ्दाखेरि अथवा आफ्नो चाहिँ स्थिति कस्तो पाउनु भएको छ?
हजुर, मैले त म दुई कार्यकाल केन्द्रीय कार्य समितिमा बसेँ, त्योभन्दा पहिले नेविसङ्घको केन्द्रीय समितिमा पनि म धेरै वर्ष बसेँ। त्योभन्दा पहिले चाहिँ सोभिउ परिषदको केन्द्रीय सभापति पनि भएँ म। त्यसले गर्दा मैले आफूले आफ्नो एउटा निर्वाचन क्षेत्र जस्तो हेरेको छु मैले सिँगै मुलुकलाई। म नेपालका सबैजसो जिल्ला, 2-3 जिल्ला जहाँ राजनीतिक गतिविधि अलिक कम हुन्छ त्यहाँ छोडेर सम्पूर्ण मुलुकभरि नै म दशौँ फन्का मारेको छु। मैले वडाका कार्यक्रमहरूदेखि जिल्लाका कार्यक्रमहरू, प्रशिक्षणहरू, भेलाहरू, अभियानहरू, आन्दोलन, सडक, यो सबै प्रयोजनका लागि म देशभरि सम्पर्कमा छु। म साथीहरूसँग ग्रास रुटसम्म मेरो चाहिँ टच छ, सम्बन्ध छ साथीहरूसँग। अब साथीहरूले चाहिँ मैले मत माग्दा अथवा म यो उठ्दैछु तपाईँहरूले सहयोग गर्नुहोस् भन्दा पनि मलाई उल्टै गाली गर्नुहुन्छ, तैँले पनि मत मागिरहनुपर्छ, तपाईँहरू नै केन्द्रमा हुनु भएन भने कसरी पार्टी चल्ला भन्नुहुन्छ। त्यसैले मैले धेरै ठुलो प्रेसर अनुभव गरेको छैन। म चुनाव मैले जुन पदमा लड्दैछु, म 12औँ अधिवेशनमा पनि सेती अञ्चलबाट केन्द्रीय सदस्य जित्दा साथीहरूले त्यो माया ममता सबैले दिनुभएकै हो। 13औँमा मैले खुला 25 जनामा प्रतिस्पर्धा गरेँ, त्यसमा पनि मैले साथीहरूको प्रचुर समर्थन पाएकै हो। र त्यो अवस्था यो दुई कार्यकाल मैले केन्द्रीय कार्य समितिमा बसेर काम गर्दा अझ समर्थनको अवस्था, साथीहरूको विश्वास, मेरो आफ्नो छवि, यो कुराले चाहिँ मलाई त्यति जटिल लागेको छैन। तर पनि चुनाव प्रतिस्पर्धा हो, मैले कोसिस सकेको कोसिस गर्दैछु।
अब यो तपाईँ जुन संस्थापन इतर पक्षको भनेर चाहिँ अब आएको छ कुराहरू, त्यसमा यो सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री सबैको चाहिँ टुङ्गो लाग्न सकिराखेको छैन भन्ने कुराहरू आएको छ।
त्यही पहिलो हजुर, सभापतिमै टुङ्गो नलागेको कारणले अन्य टुङ्गो लाग्ने काम चाहिँ एक प्रकारले रोकिएको छ। अहिले हामी फेरि 8 बजे, अब 8 बजिसकेको छ, अहिले हामी फेरि केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यहरू हामीहरू बस्दैछौँ। अहिले अब केही विकल्प हुनसक्छ कि, किनभने 4 जना जुन प्रस्तुत हुनुभएको सभापतिका लागि नेताहरू हुनुहुन्छ, उहाँहरूका बिचमा अझै पनि सहमति बनेको छैन। हामी 2-3 दिनदेखि यही काममा तल्लीन छौँ मिलाउने प्रयोजनका लागि, अझै पनि नमिलिसकेका हुनाले अरू पदाधिकारी सदस्यको पनि टुङ्गो नभएको हो। तर हामी प्यारालल्ली समानान्तर ढङ्गले चाहिँ होमवर्क गरिरहेका छौँ। यता सभापतिको टुङ्गो लगाउने कुरा पनि गर्दै जाने, अरू पदाधिकारी सदस्यहरू विभिन्न क्लस्टरहरूको चाहिँ नामावली पनि कसरी चाहिँ तय गर्ने, को कसलाई उठाउने भन्ने बारेमा एउटा छलफल
आज साझा उम्मेदवार तय हुन्छन् तपाईँको समूहबाट?
हुनुपर्छ भन्ने ठान्छु म। अलि परिस्थिति चाहिँ भने जस्तै सजिलो छैन, किनभने यो एकदमै अन्तिम अवस्थामा आइसक्दा
तर साझा उम्मेदवार भयो भने जित्न सक्ने सम्भावना छ भनिँदैछ नि।
हो, त्यही नै हो, सबैको भनाइ त्यही छ। एकजना उहाँहरू 4 जना मध्येमा एकजना उम्मेदवार हुने, अरू 3 जना चाहिँ सक्रिय हुने, सक्रिय भएर तिनैजना चारैजना एकाकार भएर, हामीहरू सबै एकाकार भएर लाग्दाखेरि जित्ने कुरा त्यति कठिन छैन, किनभने हाम्रो पक्षमा माहौल छ, नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने खालको एउटा राजनीतिक लहर छ, कठिनाइ छैन। अब उहाँहरू नै विभाजित हुनुभयो, एक हुन सक्नु भएन भने त परिस्थितिले कोल्टे फेर्छ, अर्कै अवस्था सिर्जना हुन्छ।
त्यसपछि त अब मुखनेरै पुगेको नेतृत्व पनि सहमत नभएर झगडा गरेर खान नसक्नेलाई सहयोग गर्न सकिँदैन भनेर फेरि चाहिँ धक्का लाग्ला नि।
हेलो न हजुर हजुर, त्यो त हो नै, त्यो हो नै, त्यो भनेका छौँ हामीले। अब तपाईँहरू आफू मिलेर जितेर चाहिँ अब भोलिको पार्टी सम्हाल्नुहुन्छ कि अथवा चाहिँ तपाईँहरू नमिलेर फेरि चाहिँ बाहिरिनुहुन्छ, अब त्यो तपाईँहरूमै निर्भर रहने कुरा हो भनेका छौँ हामीले। रियलाइज त गर्नुभएको छ, उहाँहरूमाथि पनि प्रचुर दबाब सिर्जना त भएको छ, तर पनि यो कोसिस जारी छ। अब यसै भन्न सकिने अवस्था छैन, मैले इमान्दारीपूर्वक भन्नुपर्दा।
तर सहमतिमा एकमात्र उम्मेदवार तय गर्नुपर्छ भन्ने कुरामा सबै एकमत हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर,
सभापतिको आकांक्षी पनि एकमतै हुनुहुन्छ यो विषयमा, तर को हुने भन्नेमा मात्रै मिलिराखेको छैन।
त्यही हो, अब सैद्धान्तिक रूपमा उहाँहरू सबैमा सहमति छ, तर अब व्यवहारिक रूपमा चाहिँ मिल्ने कुरा तपाईँले भने जस्तो भइसकेका छैन। सैद्धान्तिक सहमति छ, तर तपाईँ उठ्नुहोस् भन्ने खालको चाहिँ अझै कसैले सहमति समर्थन दिइसक्नु भएको छैन।
आजसम्म तपाईँ उठ्नुहोस्, हामी सहयोग गर्छौँ र सक्रिय हुन्छौँ भन्ने सहमति जुट्ला?
हजुर, कोसिस चलिरहेको छ, म यसै भन्न सक्दिनँ, कोसिस चलिरहेको छ, म आशावादी छु।
हवस्, यहाँहरूलाई शुभकामना छ, तपाईँहरूको कोसिस सार्थक बनोस्।
हजुर, हस् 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 हस्, धन्यवाद।
कुराकानी गर्न समय दिनुभयो, यसको लागि धन्यवाद छ। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता सह महामन्त्रीको उम्मेदवारी दिने बताइराख्नुभएका बद्री पाण्डे, बाजुराका नेता हुनुहुन्छ र युवा पनि हुनुहुन्छ। योभन्दा अगाडि दुई कार्यकाल 12औं र 13औं महाधिवेशनमा केन्द्रीय सदस्य भएर काम गरिसक्नुभएका काङ्ग्रेस नेता, उहाँसँग मैले कुराकानी गरेँ। यो चाहिँ अब उहाँ फेरि संस्थापन इतर पक्षमा हुनुहुन्छ। रामचन्द्र पौडेल कोइराला समूह र देउवा समूह भनेर काङ्ग्रेसमा दुईटा समूह रहेको छ र महाधिवेशनमा दुईटा समूहले प्रतिस्पर्धा गर्ने स्पष्ट एउटा चित्र देखा परेको छ। संस्थापन यताबाट पनि यो सभापतिका उम्मेद्वार हुने भन्ने आकांक्षीहरू जस्तो के अरे यो निधि महेन्द्र नारायण निधि पुत्र निधि चाहिँ हुनुहुन्छ अहिले उपसभापति महामन्त्री पनि भइसक्नुभएका, उहाँको उम्मेदवारी विमलेन्द्र निधिले सभापतिको आकांक्षा देखाएको, गोपाल मान श्रेष्ठले पनि सभापतिको इच्छा देखाएको भन्ने कुराहरू छन्। यद्यपि संस्थापन पक्षबाट अहिलेका सभापति प्रधानमन्त्री शेरबहादुर देउवा नै उम्मेदवार हुने पक्का पक्की भएको छ भने त्यसपछि अन्य पदहरूमा त्यहाँ पनि हानथाप जारी रहेको छ। महामन्त्री, उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायतका पदहरूमा निकै धेरै व्यक्तिले आकांक्षा देखाएको कारणले गर्दाखेरि पद व्यवस्थापनमा सकस देउवा पक्षमा पनि रहेको छ र सभापति लगायत अन्य पदमा को चाहिँ उम्मेदवार बन्ने भन्ने कुराको निर्क्योल रामचन्द्र पौडेल कोइराला पक्षले पनि गर्न सकिराखेको छैन, जसको कारणले गर्दाखेरि महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ पुगिसकेका छन्, तर नेतृत्वले कसरी चाहिँ आफ्नो प्यानल सार्वजनिक गर्छ भन्ने कुरा चाहिँ पर्खेर हेरिराख्नुपर्ने स्थिति छ। नेपाली काङ्ग्रेसमा जहिले पनि यो कुरा चाहिँ आम निर्वाचनको ताका पनि स्थानीय तहको निर्वाचन, प्रदेश र सङ्घीय निर्वाचन हुँदाखेरि पनि पार्टीको उम्मेदवार को हुने भन्ने कुराहरू अन्तिम समयमा आएर निर्क्यौल गरिन्छ, जसले गर्दाखेरि पार्टीभित्र फेरि चाहिँ अन्तर्घात गर्ने कुरामा काङ्ग्रेसीहरू निकै अगाडि पनि मानिन्छन्। यो थियो नेपाली काङ्ग्रेसको यो चाहिँ अब अहिलेको 14औं महाधिवेशनमा भइराखेको उम्मेदवारी घोषणा, त्यसपछि को कसलाई कहाँ मिलाउने भन्ने कसरतमा नेताहरू काठमाडौँमा जुटिराख्नु भएको छ। दुवै तहका संस्थापन इतर पक्ष को स्थिति मजबुत, योभन्दा अगाडिको महाधिवेशनमा भन्दा अहिले मजबुत रहेको सन्देश अब महाधिवेशन प्रतिनिधिहरूको छनौटबाट, निर्वाचनबाट भएको भन्ने सम्मका समाचारहरू पत्रपत्रिकाहरूमा टिप्पणीहरू चाहिँ गरिएका छन्। तर संस्थापन इतर पक्षबाट साझा उम्मेद्वार को टुङ्गो नलाउन सकियो भने, लगाउन सकिएन भने उनीहरूको स्थिति झन दयनीय हुने भन्ने टिप्पणीहरू पनि आएका छन्। तथापि आफ्नो पक्षले अब सर्वसम्मत रूपमा एउटा पदका लागि एउटा उम्मेदवार अथवा अब त्यो महामन्त्रीमा पनि एउटा सर्वसम्मतबाट चाहिँ धेरै उम्मेदवारी नपार्ने गरी कसरत भइराखेको दुवै समूहका निकटका नेताहरूले बताइराखेका छन्। यो सँगै नागरिक सवालको निर्धारित समयको अन्ततिर आइपुगेका छौँ। हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद भन्दै भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्नको लागि आउनेछु। बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।